नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म जीवन खड्का। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको धार्केमा दुई ट्रक मल किसानहरूद्वारा लुटपाट, राजस्व छली भएको हुन सक्ने भन्दै प्रहरीद्वारा छानबिन सुरु। मनाङ, लमजुङ, गोर्खा लगायतका जिल्लामा यार्सा गुम्बा सङ्कलन गर्नेहरूको घुइँचो। यार्सा सङ्कलकले ठेकेदारलाई 10 देखि 20 हजार रुपियाँ शुल्क बुझाउनु पर्ने। वर्षा सुरु भइसके बाजुराको बडी मालिकाका उखेडाको परिवारलाई चिन्ता, त्रिपाल मुनिको बास कष्टकर भएको भन्दै सहयोग गर्न सरकारसँग माग। र सरकारले यातायात व्यवसायीहरूप्रति कर प्रणाली अव्यवहारिक गरेको भन्दै बाँकेका ढुवानी व्यवसायी आन्दोलित, मालवाहक सवारी साधन थन्क्याएर सडकमा। आजको प्रदेश समाचार सुरु गरौँ धादिङको धार्केमा दुईवटा ट्रकमा ल्याउँदै गरेको मल स्थानीयले लुटेको सम्बन्धी प्रसङ्गबाट। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको धार्केमा दुईवटा ट्रकमा ल्याउँदै गरेको मल स्थानीयले लुटेका छन्। मलको चरम अभाव खेपेका किसानले राजमार्ग हुँदै काठमाडौँतर्फ लैजाँदै गरेको ना 6 ख 8210 नम्बर र अर्को नम्बर नखुलेको दुईवटा ट्रकको मल लुटेका हुन्। लुटपाट गर्दै गरेको अवस्थामा प्रहरी पुगे पनि मुख दर्शक बन्न बाध्य भएको थियो। मल आउँदैछ भनेर कुरेका किसानहरूले गाडी रोकेर एक्कासी लुटपाट गरेको बुझिएको छ। लुटपाटपछि बाक्लो सङ्ख्यामा उपस्थित भएको प्रहरीले दुवै गाडीलाई स्कर्टिङ गरी थप अनुसन्धानका लागि नौबिसे प्रहरी चौकीमा लगेको जनाएको छ। राजस्व छली मल ल्याएको हुन सक्ने प्रहरीले जनाएको छ। मल कसको र कहाँ लगिँदै थियो भन्ने बारे खुलेको छैन। सरकारले समयमा मल उपलब्ध गराउन नसक्दा किसानहरूले खेती गर्ने समयमा मल पाउन सकेका छैनन्। अब लागौं यार्सा गुम्बा सङ्कलन गर्ने सिजन सुरु भएसँगै सङ्कलकहरू मनाङका विभिन्न क्षेत्रमा पुगेको सम्बन्धी समाचारतर्फ। यार्सा गुम्बा सङ्कलन गर्ने सिजन सुरु भएसँगै सङ्कलकहरू मनाङका विभिन्न क्षेत्रमा पुगेका छन्। यार्सा गुम्बा सङ्कलनका लागि अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्याप इलाका कार्यालय मनाङको बैठकले स्वीकृति दिएपछि मनाङ्गीसँगै गोर्खा, लमजुङका स्थानीयहरू यार्सा गुम्बा सङ्कलन गर्न लेकमा पुगेका छन्। एक्याप इलाका संरक्षण कार्यालय मनाङका प्रमुख लेखनाथ गौतमका अनुसार मनाङभरि करिब 1500देखि 2000 जनाको हाराहारीमा सङ्कलक लेकमा पुगेका छन्। सङ्कलकलाई एक्याप मातहतको संरक्षण क्षेत्र व्यवस्थापन समितिले पुर्जी जारी गर्ने गरेको छ। गत वर्ष स्थानीय र जिल्लावासीले मात्रै यार्सा टिपेका थिए भने त्यसअघिको वर्ष कोरोना संक्रमण जोखिमको कारण यार्सा सङ्कलन बन्द गरिएको थियो। सङ्कलन गर्न आउनेका लागि स्थानीयलाई प्रति व्यक्ति 10,000 रुपियाँ तोकेका छन्। जिल्लावासीलाई 15,000 रुपियाँसम्म र जिल्ला बाहिरका व्यक्तिलाई 20,000 रुपियाँ तोकेको जनाइएको छ। कतिपय लेखमा प्रति व्यक्ति 35,000सम्म लिने गरेको यार्सा सङ्कलकहरू बताउँछन्। तर यो वर्ष यार्सा सङ्कलनमा सोचे जस्तो यार्साको रङ र आकार नभएको र सङ्कलन समेत सोचे जस्तो हुन नसकेको यार्सा व्यवसायीको भनाइ छ।
आर्थिक हिसाबले पनि खासै राम्रो बनी छैन। यसलाई हामीले लिने गरेका छौँ। साइज हेरी हेरी छ यसको मूल्य चाहिँ सानोको, ठुलोको, मिडियमको हामीले फरक फरक तरिकाले लिइरहेको छौँ। जति पनि मान्छेहरू यार्सा टिप्न आएको थिए उहाँहरूले चाहिँ यसपालि लेकमा एउटा छिरेको पुर्जीको पैसा पनि उठाउन नसकिकन उहाँहरू चाहिँ घरमा फर्किन बाध्य भएको छ। र हामीले पनि जति सङ्कलन गर्नुपर्ने सोचले गएको थियो त्योभन्दा धेरै कम अब यो वर्षमा जम्मा अहिलेसम्मलाई 2 किलो चाहिँ हामीले जम्मा गरेको छौँ।
एक्यापका अनुसार गत वर्ष 81 किलो यार्सा सङ्कलन भएकोमा 24,30,000 रुपियाँ राजस्व सङ्कलन भएको थियो। गत वर्षको तुलनामा यसपटक बढी सङ्कलन हुने अपेक्षा छ। मनाङमा यार्सा गुम्बा पाइने क्षेत्रमा सङ्कलन गर्न जाने सङ्कलकहरूले 10वटा यार्सा गुम्बा टिपेका मध्ये एउटा सोही स्थानमा छान्नुपर्ने प्रावधान छ। मनाङमा यार्सा गुम्बाको सिजन सुरु भएसँगै सुरक्षा व्यवस्थामा कडाई गरिएको जिल्ला प्रहरी कार्यालय मनाङले जनाएको छ।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अबको पालोमा वर्षा सुरु भइसके बाजुराको बडीमालिका स्थित सौरे उखेडाको परिवारलाई चिन्ता बढेको सम्बन्धी समाचार। वर्षा सुरु भइसके बाजुराको बडीमालिका नगरपालिका 4 स्थित सौरे उखेडाको परिवारलाई चिन्ता बढेको छ। 20 वर्षदेखि भारतमा मजदुरी गर्दै आएका उखेडाको न बस्नलाई व्यवस्थित घर छ न जग्गा जमिन। वर्षा सुरु भइसके त्रिपालको बास अहिले कष्टकर बनेको छ। एक रिपोर्ट।
20 वर्षदेखि भारतमा मजदुरी गर्दै आएका उखेडाको परिवार उमेर ढल्केसँगै आफ्नै गाउँ फर्किएका छन्। तर उनको न व्यवस्थित घर छ न खाना बस्नका लागि पर्याप्त जग्गा। त्रिपालको बास बसिरहेका उनीहरूलाई अहिले वर्षा सुरु भएसँगै पानी छिर्ने चिन्ताले सताएको छ। उमेर ढल्किँदै गएपछि आँखाको ज्योति गुमाएका सौरले खुट्टा समेत गुमाएका थिए। भारतमै एक छोरा गुमाएका उनको परिवार नोकरी गर्न नसकेपछि आफ्नै घरतिर फर्किन बाध्य भएका हुन्। 6 जनाको परिवारलाई भारतमा जसोतसो ज्याला मजदुरी गरेर पाल्दै आएका थिए। जेठो छोरो भारतमा नै बेपत्ता भएको र माइलो छोरा पनि उपचारको अभावमा मृत्यु भएपछि विरक्तिएका उखेडाको परिवार नेपाल फर्किन बाध्य भएको हो। 3 छोरीको पनि भारतमा नै बिहे भएपछि उनीहरूको रेखदेख गर्ने मान्छे नभएपछि नेपाल फर्किएको उनीहरूको भनाइ छ। गाउँमा दाजुभाइबाट मागेर बुढेसकाल जीवन बिताउने भन्दै घर फर्किएको उखेडाको भनाइ छ।
अब किराया भाडा गऱ्यौँ, यी त 1 लाख रुपियाँ यहीँ लाग्यो। अब छोराको पनि क्रियाकाज गर्दा पनि उसको दामट्टी गर्ने उहाँ त पनि अब दामट्टीको लागि पनि पैसा लाग्छ। पनि अब घर बनाउनु छ पनि, अब मैले खानाको पनि व्यवस्था गर्नु छ, खाना कहाँबाट खाने हो पनि पैसा छैन।
अर्काको देशमा भोकभोकै बिचल्ली भएर मर्नुभन्दा त छिमेकीहरूले केही सहयोग त गर्लान् भनेर आशा लिएर आफ्नै भत्किएको घरमा बस्न आएको उखेडा दम्पतिको भनाइ छ।
थोडा थोडा गरेर मागेर आज मैले खानापिना बनाएँ।
मागेर खाने हो हामी, पैसा भए त किनेर खाने त।
पैसा भएपछि म ल्याउने थिएँ नि हजुर, भेट्नुहुन्थ्यो चामल सबसँग थोडा थोडा मागेर आज पनि मैले बेली पनि बनाएँ, आज पनि बनाएँ हजुर। भतिजो भएर अस्तिसम्म खायौँ, अब उसको पनि समस्या छ हजुर, परिवार छन्, केटाकेटी छन्, के गर्नु हजुर।
उमेर ढल्केसँगै बेसहारा बनेका वृद्ध दम्पतिले अब स्थानीय सरकारबाट केही सहयोगको अपेक्षा गरेका छन्, तर त्यो पनि पर्याप्त नहुने र केही समयका लागि मात्र हुने भन्दै चिन्ताले पिरोलिएका छन्। बेसहारा बनेका उखेडा दम्पतिको समस्या दीर्घकालीन रूपमा समाधान गर्न सरकारले ध्यान दिन जरुरी छ। प्राइम टाइम्स एचडीका लागि बाजुराबाट धनबहादुर बोहराको रिपोर्ट।
अब लागौं लुम्बिनी प्रदेश सरकारले श्रमिक र रोजगारदाता बीच सामाजिक सुरक्षा श्रम सम्बन्धी समन्वयात्मक कार्यक्रम गरेको सम्बन्धी समाचारतर्फ। पश्चिम नवलपरासीका श्रमिक र रोजगारदाताहरूले लुम्बिनी प्रदेश सरकारको नीति नियमावली तथा कार्यक्रममा आफ्ना हक अधिकार समेट्नुपर्ने माग गरेका छन्। श्रम रोजगार तथा यातायात व्यवस्था मन्त्रालय लुम्बिनी प्रदेशले पश्चिम नवलपरासीमा आयोजना गरेको श्रमिक र रोजगारदाताबीच सामाजिक सुरक्षा श्रम सम्बन्धी समन्वयात्मक कार्यक्रममा रोजगारदाताहरूले हक अधिकार समेट्न माग गरेका हुन्। सरकारवालाहरूले श्रम शोषण, श्रमिकको हक अधिकार, श्रमिकको पञ्जीकरण, अस्वस्थ प्रतिस्पर्धा तथा रोजगारदाताहरूको साथै विभिन्न व्यवसायहरूको समस्या समाधानका लागि प्रदेश सरकार गम्भीर हुन माग गरेका छन्।
मजदुर सहायता समिति अथवा हेल्प डेस्क भनेर एउटा गठन गरोस् र स्थानीय स्तरमै उनीहरूका समस्याहरू समाधान हुने उपायहरू खोजियोस् र तत्काल ती समस्या समाधान होस्।
शिक्षा, स्वास्थ्य, रोजगार र शुद्ध पिउने पानी मजदुरहरूले प्राप्त गर्यो भने व्यवसायजन्य सुरक्षाभित्रका केही अंशहरू प्राप्त गर्न सक्छन्।
श्रम रोजगार तथा यातायात मन्त्रालयले प्रदेशका 12वटै जिल्लामा श्रमिक तथा रोजगारदाताहरूको गुनासो तथा सुझाव सङ्कलनको लागि श्रमिक र रोजगारदाता बीच सामाजिक सुरक्षा तथा श्रम सम्बन्धी समन्वयात्मक कार्यक्रम सञ्चालन गर्दै आएको जनाएको छ। मन्त्रालयले अब बन्ने श्रम नीति, ऐन र नियमावलीमा समस्याहरू समेटेर यातायात नियमावली निर्माण गर्ने जनाएको छ।
यातायात व्यवसाय र यातायात श्रमिक र चाहिँ समग्र यात्रुको लागि चाहिँ अत्यन्तै एउटा सहजीकरण गर्न चाहिँ सजिलो हुने थियो, तर ऐन कानुनको अभाव, ऐन कानुनमा चाहिँ भएको ल्याप्सेसले गर्दाखेरिमा त्यो सर्भिस डेलिभरी लगायतका कुराहरूलाई समस्या परेको चाहिँ अवस्था छ। ती कुराहरूलाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा हामी सबै 12 जिल्लामा एउटा सुझाव सङ्कलन गर्ने उद्देश्यले कार्यक्रम चाहिँ राखिएको छ।
कार्यक्रममा प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलले पश्चिम नवलपरासीमा श्रम र रोजगार सम्बन्धी प्रशासनमा आउने छिटफुट समस्याहरू समाधान भइरहेको बताएका थिए। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौं लुम्बिनी प्रदेशको बाँकेमा ढुवानी व्यवसायीहरू आन्दोलित भएको सम्बन्धी समाचारतर्फ। बाँकेमा ढुवानी व्यवसायीहरू आन्दोलित भएका छन्। व्यवसायीहरूले ढुवानीका साधनहरू थन्क्याएर आन्दोलनमा उत्रिएका हुन्। बाँकेका ट्रक व्यवसायीहरूले सरकारी रवैयाका कारण आफ्नो व्यवसाय धराशायी भएको भन्दै आफ्ना ढुवानीका साधनहरू घर तथा ग्यारेजमा थन्काएका हुन्। सरकारले व्यवसायीहरूको सवालमा नीति बनाउन नसक्नु र बनाएका नीति पनि कार्यान्वयन गर्न नसकेको भन्दै ट्रक व्यवसायीहरू आन्दोलित भएका छन्। साथै सरकारको यातायात व्यवसायीहरूप्रति कर प्रणाली अव्यवहारिक भएको बताएका छन्। इन्धनको मूल्य वृद्धि हुँदै गएको तर सरकारले मालवाहक सवारी साधनको भाडा राज्यले तोके अनुसार नपाएको गुनासो गरेका छन्। अब अन्तमा इलामको माई जोगमाई स्थित सङ छोलेङ गुम्बा पुनः निर्माणका लागि बजेट अभाव भएको सम्बन्धी समाचार। इलामको माई जोगमाई 1 स्थित साङ छोलिङ गुम्बा पुनः निर्माणका लागि बजेट अभाव भएको छ। 2072को भूकम्पबाट पूर्ण रूपमा क्षति पुगेको गुम्बाको पुनर्निर्माणको लागि स्रोत अभावको कारण पुनर्निर्माणमा समस्या भएको हो। पर्यटकीय आकर्षणको केन्द्रको रूपमा रहेको गुम्बा 2072को भूकम्पका कारण पूर्ण रूपमा क्षति पुगेको थियो। विक्रम सम्वत 1940 सालमा निर्माण भएको गुम्बामा नेपाल र भारतका पर्यटकहरूले भ्रमण गर्दै आएका छन्। गुम्बा पुनर्निर्माणको लागि 5 करोड लाग्ने भए पनि अहिलेसम्म 3 करोड रुपियाँ मात्रै सङ्कलन भएको गुम्बाका अध्यक्ष पेम्बा लामाले बताएका छन्।
र यस गुम्बालाई चिन्ने जिन्दादाताहरूले पनि धेरैभन्दा धेरै सहयोग गर्नुभएको छ। उहाँको सरसहयोगले गुम्बाको काम चाहिँ यहाँसम्म पुगेको छ। 5 करोडको हामीले अनुमान गरेको छ। विशेष त अब यहाँको अहिले गुम्बाको विषयमा भन्नुपर्दाखेरि अहिले 3 करोड नाघिसकेको छ यो खर्च चाहिँ। तर अब जति पनि यहाँ काम चाहिँ बाहिरको श्रमिक या मिस्त्रीले काम गरे त्योभन्दा ज्यादा त हामी सबै यहाँको गुम्बाको लामाहरूले नै काम गरिराखेको।
गुम्बामा लामा शिक्षाको पनि अध्ययन गरिन्छ। गुम्बामा नेपाल, भारत, भुटानसम्मका विद्यार्थीले लामा शिक्षाको अध्ययन गर्दै आएका छन्। प्रदेश समाचारको हामी अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको धार्केमा 2 ट्रक मल किसानहरूद्वारा लुटपाट, राजस्व छली भएको हुन सक्ने भन्दै प्रहरीद्वारा छानबिन सुरु। मनाङ, लमजुङ, गोर्खा लगायतका जिल्लामा यार्सा गुम्बा सङ्कलन गर्नेहरूको घुइँचो। यार्सा सङ्कलकले ठेकेदारलाई 10 देखि 20 हजार रुपियाँसम्म शुल्क बुझाउनु पर्ने। वर्षा सुरु भइसके बाजुराको बढी मालिकाका उखेडाको परिवारलाई चिन्ता, त्रिपाल मुनिको बास कष्टकर भएको भन्दै सहयोग गर्न सरकारसँग माग। र सरकारले यातायात व्यवसायीहरूप्रति कर प्रणाली अव्यवहारिक गरेको भन्दै बाँकेका ढुवानी व्यवसायी आन्दोलित, मालवाहक सवारी साधन थन्क्याएर सडकमा। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।